सबैभन्दा नमस्कार। विगत केही महिना अगाडिदेखि हाम्रो चमेली बहिनी, हाम्रो थाङ्पालकोटको बुहारी होइन र चेली चाहिँ चर्म रोग लागेर पुरै स्किन छालाको रोग लागेर पुरै जिउ नै कुहिएको अवस्था छ। एकदम नाजुक अवस्थामा पुगिसकेको छ। उपचार गर्दा गर्दा आफ्नो आफ्नो अलिक धेर कमाएको पैसा सकिएको अवस्थामा उपचार गर्न नसकिएर रुममा कोठामा बसिरहँदाको अवस्थामा हामीले सम्पर्कमा आयो। हामीले विगत केही वर्ष अगाडिदेखि हामी सानोतिनो अभियान चलाउँछौँ। यसरी दिन दुखी अलिकति गरिबीको रेखामुनि जुन अति आवश्यकता परेकोहरूलाई धेरै थोर हामीले केही सहयोग सङ्कलन गरेर दिने गरेका छौँ। आज पनि म यो छोटो भिडियोमा जोड्न गइरहेको छु। केही दिन अगाडि चमेली बहिनीको बुढा विश्वबहादुरले मलाई सम्पर्कमा आए, कन्ट्याक्ट गरेर, दाइ मेरो यस्तो यस्तो अवस्था आयो, यस्तो यस्तो भयो, मलाई केही सहयोग जुटाइदिनु पऱ्यो भनेर उहाँले मलाई सम्पर्कमा आउनुभयो। र त्यो बेला म एकदम बिजी हुँदा हाम्रो सामाजिक अभियन्ता प्रकाश सापकोटालाई मैले तत्काल फोन गरेर, भाइ यस्तो यस्तो रहेछ, फलाना ठाउँमा सम्पर्क गरेर तपाईँ जानु भनेर उहाँले एउटा भिडियो पनि बनाउनु भयो, तपाईँले त्यो देखिसक्नु भएको छ, त्यो भिडियो मैले सेयर गरेको छु। र प्रकाश सापकोटा भाइबाट पनि केही राहत पाएको खबर हामीले पाएको छौँ, भिडियो पनि देख्न सक्छौँ। मैले पनि आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट सक्ने सहयोग एउटा अभियान चलाएर बहिनीको लागि केही राहत मिल्छ कि भन्ने सोचले केही रकम आफ्नो इष्टमित्र, आफन्त, जो चाहिँ मनकारी, मनको धनी सहयोग गर्ने व्यक्तिहरूकोबाट केही राहत, केही पैसा उठाएर लिएर आएको छु। हामीले उहाँको बहिनीको जुन पीडा छ, दुखाइ छ, त्यो कम गर्न नसके पनि हामीले उहाँलाई केही राहत सहयोग गरेर अलिकति भए पनि उहाँको दुःखलाई कम गर्न सक्छौँ भन्ने हिसाबले हामीले केही रकम लिएर आएको छौँ। उहाँ जुन सहयोग जुटाउनु हुने, सहयोग दिनुहुने मनकारी र सहयोगी दाताहरूको नाम म तपाईँलाई यो भिडियोको स्ट्याटसमा उल्लेख गर्नेछु। कसले कति कति दिनुभयो होइन, कसैको टुटीफुटी भएमा मलाई सम्पर्क गर्नुहोला, मबाट पनि गल्ती हुनसक्छ, तर मैले जस्तोको त्यस्तै गरेर तपाईँले जति जति दिनुभएको छ म सबैको यो भिडियो मार्फत जानकारी गराउनेछु। अहिले यो बहिनीको यति अवस्था, यति नाजुक अवस्थामा पुगिसकेको छ, डाक्टर हस्पिटलमा समेत एडमिट लिन नसक्ने अवस्थामा छ। किनभने उहाँ बहिनीलाई देखेर जो कोही पनि डराउन सक्छ, किनभने यो एकदम भयङ्कर, एकदम हेर्दाखेरि नै हामीलाई पनि एकदम डरलाग्दो अवस्थाको रोग हो। तर सरल रोग होइन, डराउनु त पर्दैन, तर उपचार बेलैमा उपचार पाएको भए सायद निको हुन्थ्यो होला। अब उपचार नगरेको भने उपचार गर्थ्यो, त्यतिखेर त्यति खास उपचार नपाएको कारणले अहिले यो अवस्थामा आइपुगेको छ। अहिले एउटा इन्जेक्सनको 5,000देखि 6,000को बिचमा खर्च हुन्छ एउटा इन्जेक्सनको मात्रै। त्यो भएको हुनाले अझ सरी, एउटा इन्जेक्सनको मात्रै 50,000देखि 60,000को बिचमा लाग्छ भन्ने डाक्टरको भनाइ छ अरे।
48,000 एउटा।
एउटा इन्जेक्सनको मात्रै तपाईँ सोच्नु 60,000 भनेको मामुली होइन। हामी तपाईँहरू दुःख गर्छौँ, महिनामा 20-30 हजार कमाउँछौँ, तर 60,000 भन्नाले तपाईँ पनि सोच्न सक्नुहुन्छ कसरी चाहिँ उपचार गर्ने होला। त्यो भएको हुनाले तपाईँहरूले अझै पनि जो मनकारी हुनुहुन्छ, सहयोगी मनका व्यक्ति हुनुहुन्छ, अझै पनि उहाँको सहयोग जुटाउनु होला। तपाईँ हामीले एक छाक नखाउँ, एक छाक खाजा नछुटाउँ, त्यो खाजाको एक छाक खानाको तपाईँले एउटा छुटाएर उहाँको नाममा मात्रै सहयोग गर्नुभयो भने तपाईँलाई पुण्य मिल्नेछ, भए धर्म हुनेछ तपाईँको लागि। धर्म कर्म गर्नलाई हामी कुनै मन्दिरमा धाउनु जरुरत छैन। यस्तै दिन दुखी पीडामा परेकोहरूलाई तपाईँ धेरै सहयोग गर्नुहोस्, तपाईँलाई पुण्य त्यतिकै मिल्नेछ, तपाईँलाई त्यत्तिकै धन्य हुनेछ भन्दै हामी फेरि पनि पुनः एकपटक भन्दैछु म, चमेली बहिनीको एकदम नाजुक अवस्था छ। कृपया म 10 औँला जोडेर तपाईँलाई बिन्ती बिसाउँछु, कृपया प्लिज जति पनि यो भिडियो हेर्नुहुने सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला, जो मन कार्यक्रमसम्म पुर्याइदिनु होला। तपाईँ हाम्रो सानो सहयोगले उहाँले जीवनदान पाउनुहुनेछ। विगत कति महिना भयो तपाईँको बिरामी भएको बहिनी?
बिरामी भएको 4 महिना।
4 महिनादेखि लगातार उपचार गरेर आएको तपाईँको 8-9 लाख रुपियाँ सकिसक्यो। 8-9 लाख भनेको धेरै सानो सानो रकम होइन, यो धेरै ठुलो रकम हो नहुनेको लागि।
जुन आफूसँग भएको रकम जति सबै पनि सकिसक्दाखेरि पनि उहाँलाई अलिकति पनि सुधार नदिएको अवस्थामा अझै ठुलो रकममा उपचार गर्नुपर्ने अवस्था देखिएको हुँदा तपाईँहरूले बुझिसक्नुभयो। उहाँको अवस्था हेरेर पुरै जिउमा तपाईँको पोका उठिसकेको छ, हेरि नसक्ने अवस्थाको छ उहाँलाई। कृपया तपाईँ सहयोगी मनदाताहरूले यो भिडियोलाई हेरिदिनु होला, सहयोग गरिदिनु होला, विनम्र अनुरोध गर्दछु। भन्दै म उहाँ बहिनीको लागि नाम ठेगाना म तपाईँहरू सम्पूर्णलाई भिडियोको माथि स्टेटसमा उल्लेख गर्नेछु। अहिले मैले लगभग 60,000को हाराहारीमा यहाँ रकम लिएर आएको छु। म यो रकम अब हाम्रो उहाँको बहिनीको श्रीमान चाहिँ अहिले हस्पिटल जानुभएको छ केही औषधिको लागि। उहाँलाई त भेट्न सकेन, फोन गरेको उहाँ सम्पर्कमा आउन सकेन र सिधै म उहाँको रुममा आएर बहिनीलाई भेट्न पाएँ। फेरि पनि भेट्नेछौँ, फेरि पनि हामी यस्तै सहयोग सङ्कलन गरेर आउनेछु। राम्रो होस्, मेरो हृदयदेखि धेरै धेरै शुभकामना छ। तर नआत्तिनु बहिनी है, दुख बिमार जस्तो सुकै मान्छेलाई नै आउँछ। यो दशा दिन दशा ग्रह भनेर बाजा बजाएर आउँदैन, आत्तिनु हुँदैन, सबै ठिक हुन्छ। यस्तो बिरामीहरू तपाईँ मात्र होइन, धेरैजना छ नेपालमा, हामी धेरै ठाउँमा छन्। हामी कामना गर्छौँ निको होस्। र यो सङ्कलन रकम एकचोटि गनेर म बहिनीको हातमा दिनेछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 42, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 5, 6, 7, 64,800 रुपियाँ छ। यो रकम उहाँको लागि एकदम इम्पोर्टेन्ट छ। हुनु त पैसा मात्र ठुलो कुरो होइन, उहाँको ज्यान पनि ठुलो कुरो हो। उहाँको ज्यान बचाउनकै निम्ति हामीले यसरी सानो अभियान त चलाएर अहिलेसम्ममा मैले मेरो साथीभाइ इष्टमित्रलाई रिक्वेस्ट गरेर, अनुरोध गरेर उहाँले एकदम मनदेखि नै सहयोग गर्नुभएको छ। तपाईँहरूको नाममा तपाईँलाई धेरै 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 धन्यवाद छ। बहिनीको राम्रो होस्, तपाईँको मन कामनादेखि लिएर यो सानो सहयोगले उहाँलाई ठिक होस्। 64,800 रुपियाँ चाहिँ म बहिनीलाई दिँदैछु। बहिनी नआत्तिनु है, चाँडै निको होस्, राम्रो होस्। अझै पनि हामी सङ्कलन गर्दैछौँ, अझै आउँदैछ। के गर्ने अब, मलाई पनि एकदम भावुक भयो बहिनीको अवस्था देखेर, मनदेखि रुन मन लागिरहेको छ। किनभने म नि धेरै यस्तो दुःख कष्ट गरेर बिरामीको स्याहार्दै यो अवस्थामा मैले पनि धेरै दुःख भोगेको छु। दुःख सुख सबैले हुन्छ, नआत्तिनु। हामीले भन्न सक्ने त्यही हो, गर्न सक्ने त्यही हो भन्दै अब बहिनी तपाईँले पनि तपाईँको लागि यो दुई दुई पैसा चार पैसा गरेर आफ्नो दुःख सुख गरेर देश विदेशबाट पठाउनु भएको छ। उहाँको लागि तपाईँले पनि एउटा दुई शब्द भनिदिनुहोस्। अब होइन, भन्नु त हुन तपाईँले बोल्ने अवस्थाको पनि छैन होला, दुई शब्द मात्र भयो भने तपाईँले धन्यवाद भनेर भनिदिनुहोस्।
सबैजनालाई धन्यवाद छ मेरो लागि सहयोग गरिदिनुमा। म यति तपाईँहरूको सहयोगले म उपचार भयो भने धेरै धेरै सबैजनालाई शुभकामना छ। म धेरै बोल्न पनि सक्दिनँ।
अहिले बहिनी धेरै बोल्न सक्ने अवस्थाको छैन, त्यही भएर हामी अर्को भिडियोमा अर्को सहयोग लिएर आउँदाखेरि जोडिनेछौँ। अहिलेको लागि तपाईँ सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ उहाँले, र म पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई सम्पूर्णलाई। धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ।